नमस्ते। अहिले नेपालको दलाल राजनीतिमा एउटा बडो रमाइलो, धेरैको निम्ति यो कथा सुने जस्तो पनि लाग्छ, धेरैको निम्ति यो उखान सुने जस्तो पनि लाग्छ, धेरैको निम्ति यो बच्चाहरूको मनोरञ्जन जस्तो पनि लाग्छ। अहिले काङ्ग्रेसी वृत्त बौलाइरहेको छ। एउटा नाटक गजबको प्रहसन देखिन्छ। रवि लामिछानेको राजीनामा उसको बटम लाइन, राजीनामा दे, राजीनामा दे, गृहमन्त्रीले राजीनामा दिएन भने हामी सदन चल्न दिन्नौँ। गृहमन्त्री सहकारीको मुद्दामा घेरिएको मान्छे हो, अब त्यो पदमा बसेर त्यसको उचित छानबिन हुँदैन, त्यसकारणले उसले राजीनामा दिनुपर्छ। यो बटम लाइन हो काङ्ग्रेसको। र काङ्ग्रेसभित्र सबभन्दा बढी चलाउने आम काङ्ग्रेस सबैको कुरो त्यही छ, तर दिनदिनै बोल्ने सबैभन्दा ठुलो आक्रोश विक्षिप्तता अमेरिकन ग्याङमा देखिन्छ, काङ्ग्रेसभित्रको अमेरिकनको कोर टिममा देखिन्छ। गगनले राजीनामा दिनुपर्छ। अब यहाँ अचम्मको कुरा के छ भन्छ भने एउटा समय यिनीहरू त्यही रवि लामिछानेसँग सँगै सरकारमा बसेका थिए, मन्त्री पनि खाए र भर्खरै यो गठबन्धन बन्नुभन्दा अगाडि यिनले ओली प्रचण्डको गठबन्धन बन्न जाऊ, हामी तिमीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर प्रस्ताव पनि लगे। त्यो प्रस्ताव ओलीलाई पनि लगे सुरुमा, तर ओली र प्रचण्डको गठबन्धन बनेपछि अनि दोस्रो कार्ड फाले रविसँग उनलाई प्रधानमन्त्री बनाउनु पनि यिनी तयार भए। त्यही गिरोहले अब कत्रो सदाचारी होला जस्तो गरेर रविको राबी लामालाई बटम लाइन बनाएका छन्। यसले के बुझ्नुहुन्छ भने काङ्ग्रेसमा एउटा अज्ञात भए त्रास यति हाबी भएको छ कि अहिले यिनीहरूको दिमाग एकदमै विचलित छ, असन्तुलित छ। मेरो त सामान्य मत के हो भन्छ भने जो यो सत्ताको राजनीति गर्छ, सत्तामा बस्छ, त्यो सबै लुटेरा हो, त्यो सबै भ्रष्टाचारी हो, धेरै दोहोरेको कुरा हो, नयाँ पुरानोको कुरा हो, हैन। यो सत्तामा एक त भ्रष्टाचारी लुटेरा सत्ता, एउटा मिसनमा नेपाल लुट्ने मिसनमा विदेशीले बक्सिस दिएको व्यवस्था, हैन, विदेशीले थोपरी दिएको व्यवस्था र त्यसमा पनि उसले प्रयोग गरेका भाडाका अपराधीहरूलाई अगाडि राखेर नायक बनाएर चाहिँ तपाईँको सुरु गरेको व्यवस्था र पुरै विदेशी नियन्त्रित व्यवस्थामा उसको स्वीकृति र अनुमति बिना मन्त्री त कुरो छोडिदिउँ, सांसदको टिकट पाउनु पनि हम्मे हम्मे छ नेपालमा। टिकट पाउनु पनि जित्ने कुरा छोडिदिउँ, जित्न त माफियाको आशीर्वादै हुनुपर्छ। किन अब एउटा सांसद उठ्नको निम्ति 5 करोड पैसा छैन भने त्यो चाहिँ उम्मेदवारी दिँदै नदिए हुन्छ, हैन। जित्ने त टाढाको कुरा छ, उम्मेदवारी दिएर खर्चको अनुमान गर्ने हो भने पनि 5 करोड पैसा छैन भने चुनावमा उम्मेदवारी दिँदै नदिए हुन्छ। त्यसमाथि जित्ने अब ठ्याक्कै माफिया, सत्ताभित्रको बाहिरको माफियाको आशीर्वाद छ भने जित्ने कुरा भयो, अनि चाहिँ ठ्याक्कै उसको काम गर्ने प्रतिबद्धता छ भने मात्रै मन्त्रीको सपना देख्ने कुरा भयो। व्यवस्था त्यो हो, यो राजनीति त्यो हो। अब यो व्यवस्था, यो राजनीति गर्ने मान्छेहरू कुनै चोखा हुन्छन् भन्ने सायद मलाई लाग्छ कि त दिमाग सन्तुलित नभएको मान्छेले सोच्न सक्छ। अब के भनेपछि स्वार्थको निम्ति बकबकाउने मान्छेले बोल्ने कुराहरू हुन् यिनी, यो छुट्टै पाठ हो। तर मैले आज उठाउन खोजेको काङ्ग्रेसको बर्बरता, यिनको मानसिक विक्षिप्तता यति माथि गइसकेको छ कि यिनीहरू सम्हालिन सकिरहेका छैनन्, यिनको होस गुम भइसकेको छ, होस हराइसकेको छ। त्यसकारणले यिनले के देखिरहेका छन्, मानौ नेपालको अबको सङ्कटको समाधान भनेको रविको राजीनामा हो, उनीहरू त्यहाँ आइपुगेका छन्, हैन। जस्तो मैले कस्तो देखेको, अमेरिकन राष्ट्रपतिको बर्बाद, सायद त्यही कल्चर होला यिनीहरूको पनि, त्यही अमेरिकन कल्चर होला, किन उनकै निम्ति सूचना बटुल्छन्, उनकै निम्ति जागिर खान्छन्, उनले उठाएका मान्छेहरू हुन्, उनले अगाडि बढाउन खोजेका मान्छेहरू हुन्। त्यसकारणले उनले जे गर्छन् त्यस्तै गर्नु, त्यस्तै शैली, त्यस्तै भाषा प्रयोग गर्नुपर्ने यिनको आफ्नो स्कुलिङ पनि होला। अहिले बाइडेनले पुटिन विरुद्ध जे शब्द प्रयोग गरिरहेछन् नि, काङ्ग्रेसभित्रको अमेरिकन ग्याङको भाषा शैली त्यस्तै देख्छु म, मिल्दोजुल्दो देख्छु। जस्तो बाइडेनले पुटिनलाई कहिले चाहिँ कसाई, कहिले चाहिँ हत्यारा, कहिले चाहिँ बुवासाको छाउरो शब्द प्रयोग गरिरहेछन् र काङ्ग्रेसभित्र पनि त्यस्तै भाषा शब्द आइरहेछ। अमेरिकनहरूको कोर टिम, सबै अमेरिकन टिम हो, त्यहाँभित्र पनि कोर टिम र सहायक टिम छ उनीहरूको, होइन। पुराना थोत्रेकाहरू र नयाँ जल्दा बल्दा उनीहरूले पनि त्यो लेयर छुट्याएका छन्, पङ्क्ति छुट्याएका छन्। र यो जो कोर टिम भनियो, यिनमा बर्बरता, विक्षिप्तता।
र साह्रै तल्लो स्तरका भाषाहरू आइरहेछन् रविको विरुद्धमा, जबकि उनले रविलाई जे शब्द प्रयोग गरिरहेका छन् त्योभन्दा पनि धेरै तल उनीहरू आफै पनि छन्। चाहे भ्रष्टाचारको मामिलामा हैन, जो मान्छेले विदेशीका निम्ति सूचना बटुल्छ त्यो मान्छेले आफूलाई कसरी मान्छे भनिरहेको छ हैन। सारा सार्वजनिक भएका कुराहरू हुन् हैन, सारा मिडियामा आएका कुराहरू, अन्तर्राष्ट्रिय मिडियाले सारा सार्वजनिक गरेका कुराहरू हुन्। जसले विदेशी दूतावासको निम्ति सूचना बटुल्छ र पैसा खान्छ त्यस्ता निर्लज्ज फोरीहरूले हैन ठुला आदर्श र सदाचारका कुरा गरिरहेका छन् नेपालमा। अब जस्तो यिनीहरूको हुन्, म अलिकति जस्तो काङ्ग्रेसको कुरा गर्दैछु मैले, यो जन्मजात विदेशी देशद्रोही ग्याङ हो। यो इन्डियनहरूको निम्ति लड्नको निम्ति उही बनेको सङ्गठन हो। यसको इतिहास पहिले चरित्र हो, उही बनेको सङ्गठन हो। त्यो इन्डियनहरूको स्वतन्त्रताको निम्ति लड्नको निम्ति, नेपालको निम्ति होइन हैन। दोस्रो, नेहरूको आदेशमा राणा सरकारमा सामेल भएको ग्याङ हो यो हैन। प्रजातन्त्र भन्छन्, सब वाहियात हो। प्रजातन्त्र दिल्ली सम्झौता सब वाहियात फाल्तु फाल्तु कुराहरू हैन, अर्थहीन, रसहीन हैन, केही पनि नभएका। नेहरूले मोहन शमशेरलाई काङ्ग्रेसलाई पनि सरकारमा लग भनेर चाहिँ धम्की दबाब दिए र काङ्ग्रेसलाई मैले भनिदिएको छु सरकारमा जाऊ। नेहरूको आदेशमा राणाहरूको सरकारमा सामेल हुने मान्छेहरू हुन् यिनीहरू हैन। यिनी आदर्शका कुरा गरिरहेका छन्। यिनी को हुन्? माओवादीलाई आतङ्कवादी भनेर टाउकाको मूल्य तोक्ने मान्छेहरू हुन्। अहिले यिनी कहाँ छन्? यिनीहरू को हुन्? एमालेलाई, त्यो बेलाको मालेलाई नक्सलवादी, यिनका मुखमै माले मसाले मण्डले, यिनको पिता गिरिजाको सूत्र थियो माले मसाले मण्डले। तिनै माले मसाले मण्डले अहिले यिनका बैतर्ने तार्ने शक्तिहरू भए हैन, यिनका चाहिँ बाउ भए हैन। अहिले माले मसाले मण्डले नभए यिनको भात पनि जुड्दैन। र यो अपराधमा विदेशी शक्तिले तिनै माले मसाले मण्डलेसँग यिनलाई चाहिँ जुम्ल्याहा दाजुभाइ बनाएर यहाँसम्म ल्याइपुर्याएको छ। यिनै अपराधी लुटेराहरूले यो बकवास गरिरहेका छन्। र यिनीहरू को हुन्? संस्थागत भ्रष्टाचारका जनक। गिरिजाको पालादेखि संस्थागत लुट सुरु भयो नेपालमा। देशको अर्थतन्त्र बेची खाने पनि यही अपराधी जत्था हो। र लाउरा धमिजादेखि सुरु गरेर आजका दिनसम्म बेमिसाल, चाहे तिनी बाख्रा काण्ड हुन् चाहे भुटानी काण्ड हुन्, बेमिसाल नेपाल लुट्ने अपराधी गिरोह पनि यही हो। यसलाई संस्थागत, जस्तो आज तपाईँको छ नि त, खुलेआम भयो नि त आज कमिसन, लुट, भ्रष्टाचार हैन, विधि मिलाएर नीति मिलाएर यो सबै थालनी गर्ने काङ्ग्रेस हो। लाउरा काण्डदेखि यो थालनी गर्ने काङ्ग्रेस हो। यो लुटेरा जमातले आदर्शको कुरा गरिरहेको छ आज। यिनीहरूले के गरे? यिनले गरे के हो आजसम्म हैन? जस्तो यिनीहरूले, मैले भने नेहरूको आदेशमा यिनी राणा सरकारमा गए, यिनले 9 सालमा इन्डियन सैनिक मिसन ल्याए नेपालभित्र। इन्डियन सैनिक मिसन ल्याए र देशका 19वटा ठाउँमा इन्डियन सैनिकहरूका पोस्ट राखे यिनले देशभित्र। यिनले के गरे? 10 सालमा इन्डियन पुलिस बोलाएर भीमदत्तको हत्या गराए डल्लुरामा। यिनले बोलाएर हत्या भएको हो, इन्डियन सेना आफै आएर हत्या गरेको होइन। यिनले कोशी बेचे, यिनले गण्डकी बेचे। मैले भने 47 सालपछि यिनले के गरे हामी सबै देखिरहेछौँ। 63 पछि के गरे बच्चा बच्चालाई थाहा छ। यिनले राम्रो काम के गरे? जसले अहिले गठबन्धनलाई श्रापिरहेको छ, गाली गरिरहेको छ, यिनले तिनको भन्दा राम्रो काम कहिले के गरे? कहिले चाहिँ देशका मुद्दामा काङ्ग्रेसले छलफल बहस गर्यो हैन? एमसिसी सम्झौता गर्ने यिनै, एसपीपी सम्झौता गर्ने यिनै, अमेरिकन मिसनमा नेपाललाई चाहिँ तपाईँको आगोको भुङ्ग्रोमा हाल्ने अपराधमा अगाडि बढ्ने यिनै, देश लुट्ने यिनै र यिनैले सदाचारका कुरा गरिरहेका छन्। अब यो मैले के बुझ्छु भन्छ भने काङ्ग्रेसले जो आसन्न सङ्कट अनुभूति गरेको छ यसबाट निस्किएको चित्कार हो यो, अरू केही पनि होइन। यसलाई हामीले अर्को अर्थमा बुझ्नु हुँदैन, किन विश्वको भुराइन्दी जस्तो अस्ति भर्खरै यिनले कतिसम्म गर्न खोजेका थिए, लुम्बिनीमा कार्टर सेन्टरको प्रायोजनमा र घोषित रूपमा एउटा अमेरिकन एनजिओको आयोजनामा चीन विरुद्ध ठुलो जमघटको आयोजना गरिएको थियो, जसमा उनीहरू असफल भए हैन। 11-12 मार्च त्यहाँ दलाई लामा समेत बोलाउने पश्चिमा नोबेल पुरस्कार प्राप्त 9 जना व्यक्ति लगायतको एउटा कार्यक्रम आयोजना गरेका थिए। यसमा यिनीहरू असफल भए। माने त्यो कार्यक्रमले एउटा सङ्केत, त्यो मात्रै होइन, यहाँ अमेरिकन सेना ल्याएर इन्डो पेसिफिक चाहिँ तपाईँको कमान्डर ल्याएर यहाँ काभ्रेमा 2 हप्ता चाहिँ नेपाली सेनासँग चाहिँ कथित सैन्य अभ्यासको नाममा चाहिँ ट्रेनिङ पनि गराए यिनीहरूले, गराइरहेको थिए, पहिलेदेखि गृहकार्य गर्दै आएको थिए। त विश्वको भूराजनीति जो विस्फोटक भयो आज, त्यसले जो शक्ति सन्तुलन र समीकरणमा जो परिवर्तन ल्यायो त्यसले काङ्ग्रेस च्यापिँदै गएको छ। मैले भन्न खोजेको काङ्ग्रेसको मालिक, काङ्ग्रेसको पिता, जन्मदाता यद्यपि सबै त्यही कोटीका हुन्, मैले छुट्याउनु खोजेको होइन, तर मूलमा त्यहाँभित्र पनि कोर टिम, सहायक टिम, दलाल, चम्चा, हुक्के विभिन्न लेयर हुन्छ। त्योभित्र कोर टिम काङ्ग्रेस भनेको सधैँ सिद्धान्तमा जन्मदेखि सैद्धान्तिक रूपमा सधैँभरि साम्राज्यवादको कोर टिम हो काङ्ग्रेस। र जहिले पनि यसले देश बर्बाद पार्यो, देश बनाउने काम काङ्ग्रेसबाट एउटा पनि एजेन्डामा कहिले पनि बनेन। लुट्यो, नेपाल लुट्ने हो यसको मिसन, नेपाल लुट्ने, नेपालीको हत्या गर्ने होइन। दासढुङ्गा यसकै पालामा भयो, दरबार हत्याकाण्ड यसकै पालामा भयो, माओवादीको नाममा यत्रो मान्छेहरू यसकै पालामा मारिए, यिनकै सत्तामा मारिए, सबै यसैले गर्यो। किन त्यसको निम्ति प्रयोग गरेर ल्याइएको जमात हो काङ्ग्रेस। त्यसकारणले अहिले चाहिँ तपाईँको विश्वको भूराजनीति जसरी उल्टियो त्यसको छाया नेपालमा परिरहेको छ। त्यो कसरी परिरहेको छ? जस्तो विश्वको भूराजनीतिक टकराव क्रमशः वारपारको चरणमा जाँदैछ। अब वारपारको चरणमा कित्ताबन्दी फाटाफाट त धेरै धेरै व्यापक भइसक्यो हैन। अहिले पश्चिमी खेमा र पश्चिम विरोधी खेमाको रूपमा शक्ति सन्तुलन समीकरण त भयानक रूपमा चाहिँ विभाजित भइसकेको छ। अब यो टकराउमा जाँदैछ। अब अर्को चरण यो टकराउमा जान्छ। टकराउका केही सङ्केत छन्, जस्तो गाजाको प्रश्नलाई लिएर राष्ट्रसङ्घमा बारम्बार लडाइँ भइरहेको छ, त्यहाँ कित्ता काटाकाट छ। दक्षिण अफ्रिका जस्तो देशले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको छ इजरायलमाथि। त्यहाँ चाहिँ दुई विश्व अलग छ, साँघुरो सानो पश्चिमा दुनियाँ र विशाल चाहिँ बाँकी दुनियाँ। कित्ता काटाकाट सुरु भएको छ। अब यो चरणपछि यो जान्छ मुठभेडमा, द्वन्द्वमा। त्यो द्वन्द्वमा नेपाल पनि जान्छ, दुनियाँको अर्को देश मात्रै होइन, किन विश्वको भूराजनीतिको एउटा अङ्ग हो नेपाल। जब विश्वको भूराजनीतिले अर्को देशलाई गाँच्छ भने नेपाललाई त्यसले अछुतो राख्दैन, नेपाल पनि गाँजिन्छ, गाँजिएको छ। त्यसमा पनि नेपालको भूराजनीति त इन्डो पश्चिमा शक्तिले जानी बुझिकन चीनका विरुद्धमा योजना बनाएर विस्फोटक बनाएको भूराजनीति हो यो। त्यसकारणले यो नजाने कुरै भएन, यो अरू देशको भन्दा असामान्य छ। त्यसकारणले जस्तो अफ्रिकामा जुन असर पर्ला, मध्यपूर्वमा जुन असर पर्ला, ल्याटिन अमेरिकामा जुन असर पर्ला, त्योभन्दा भयानक असर नेपालमा पर्छ। किन नेपालको भूराजनीति यो क्षेत्रमा पश्चिमा वर्चस्व अन्त्य हुने वा चीन टुक्रिने यो मुद्दामा गिजुलेको भूराजनीति हो यो। त्यसकारणले गर्दाखेरि यो वारपारको भूराजनीति हो। अब यो भूराजनीतिको विश्वभरि जसरी उल्टिरहेछ नि परिस्थिति, त्यसको असर र चपेट जो नेपालमा पर्न थाल्यो नि, यसबाट काङ्ग्रेस त्रसित छ। हामीले आर्जुको भागाभाग देखिरहेछौँ हैन। अब ज्यान जोगाउनको निम्ति इन्डियनहरूको खुट्टामा उनीहरू रुन दौडिरहेका छन्, गइरहेका छन्। जस्तो अहिले शेरबहादुर र चाहिँ पुष्पकमलको भेट भएको, पुष्पकमललाई भेट्न शेरबहादुर गएको समाचार आइरहेका छन्। सौदाबाजी, भलाकुसारी, मोलमोलाई फकाउने सबै काम भइरहेछ। होला केही हदसम्म यो मत्थर होला। जस्तो एकछिन मानौँ यिनले एकअर्काका स्वार्थहरूलाई थाती राखेर अलिकति लुज, एकअर्काका प्रतिको आक्रमण लुज गराएर जान खोज्लान्। तर अब जो उथलपुथल देखिँदैछ नि दलाल वृत्तमा, यो उथलपुथललाई अब सामान्य अवस्थामा ल्याउन मैले त्यति सजिलो अब देख्दिनँ। किन भन्छ भने विश्वको टकराउ नेपालमा पसिसक्यो। विश्वको भूराजनीतिको जो टकराउ छ त्यो नेपालमा प्रवेश गरिसकेको छ। त्यसकारणले शक्ति समीकरणलाई उल्टाउन अब त्यति सजिलो छैन। काङ्ग्रेस त्यहाँ डराइरहेको छ। जस्तो देउबाको पुष्पकमललाई भेट्छ नि होला, अब आर्जुलाई गिरफ्तार नगर्नु, भुटानी केसमा त डामे के हुनु नि, मुख्य नायकी नै उनी हुन्, अथवा गगनको बाख्राको काण्ड नउठाउनु, अथवा मेरो काण्ड नउठाउनु, हाम्रो रविको चाहिँ अडानलाई अलिकति मत्थर पार्छौँ हैन। जस्तो देउबाको भाषा छ, सत्तापक्ष प्रतिपक्ष मिलेर हैन देशका मूलभूत समस्यामा सहकार्य गर्नुपर्छ भन्ने पनि बयान आछ, बाहिर प्रतिक्रिया आइरहेछ। र अहिले देउबा अलिकति मत्थर भएर पछाडि हटे जस्तो देखिन्छ, त्यो पुष्पकमललाई भेट्न गएको हेर्दा पनि र उनी बाहिर बोलेको कुरा सुन्दा पनि। त्यसकारणले उनीहरू कहाँ डराइरहेका छन् भन्छ भने, जसरी उनीहरू कसैका विरुद्धमा निर्णायक एउटा आपराधिक योजनामा संलग्न थिए, त्यसै गरी त्यो उल्टो भने आफ्ना विरुद्धमा त्यो निर्णायक काल बनेर आउन सक्छ भन्ने कुरा अहिले काङ्ग्रेसले बुझिरहेको छ। त्यसकारण यिनीहरू बरबराइरहेका छन्। जस्तो बटम लाइन भने नि मैले, रविको राजीनामा तपाईँको समस्या समाधान हो हैन। उनीहरू कहाँ डराइरहेका छन्? नैतिकता होइन, जो सहकारीका कुरा गरिरहेछन्। गगन थापा के अर्थमा चाहिँ मन्त्री हुने, शेरबहादुर कसरी मन्त्री प्रधानमन्त्री बन्ने हैन? अर्को चाहिँ त्यो बालकेश खान पनि अस्ति थुन्नेको मान्छे होइन। काङ्ग्रेसको को छ लुटेरा नभएको मान्छे को छ काङ्ग्रेसको हैन? को छैन अपराधी, को छैन देश लुटेरा, कसले लुटेको छैन यो राजनीति गर्ने मान्छे? अनि चाहिँ रविको उसोमा यो उनको विक्षिप्तता हो, मतलब त्यो एउटा भएको चाहिँ तपाईँको एउटा जो मानसिकता छ नि, त्यो मानसिकताबाट यिनीहरू बरबराइरहेको देख्छु एउटा कुरा। अब यिनीहरूसँग न इज्जत छ न दम छ। इज्जत भएको मान्छे त यसरी बोल्दै बोल्दैन, किन आफू पनि स्वयं जो मान्छे आफू त्योभन्दा गए गुज्रेको हुन्छ त्यो मान्छे यति घिनलाग्दो किसिमले बोल्दै बोल्दैन इज्जत भएको मान्छे। र मलाई लाग्छ अब त भू राजनीतिले कहाँ लग्यो भने चाहिँ यिनीसँग दम पनि छैन, कराउने मात्रै हो। जस्तो शेरबहादुर देउबा गए नि भेट्न, यिनीहरू लत्रिने मात्रै हो, अर्को उपाय मैले देख्दिनँ। अब भू राजनीति अब यिनको पक्षमा आउन मुस्किल छ अब हैन, किन त्यो विश्वको भू राजनीति एउटा काल्पनिक अनुमान गरौँ, विश्वको भू राजनीति उल्टिएर फेरि ठ्याक्कै अहिलेको जे दिशा छ त्योभन्दा उल्टो दिशातिर गयो भने काङ्ग्रेसको फेरि चाहिँ हालीमुहाली सुरु होला, होइन भने अब काङ्ग्रेसको हालीमुहाली हुन मैले सजिलो देख्दिनँ। मैले सम्भवै छैन त भन्दिनँ, तर मैले सजिलो अब देख्दिनँ हैन, किन उसले धेरै अपराध गरिसकेको छ भित्र, ऊ मिसनमा जोडिएर चाहिँ धेरै कुकर्म गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई जसले चिनेको छ उसको नियतलाई, मिसनलाई त्यो शक्तिले काङ्ग्रेसलाई अब चाहिँ माथि उठ्न देला, मलाई चाहिँ त्यस्तो लाग्दैन। अर्को चाहिँ तपाईँको विक्षिप्तता, जस्तो यो काङ्ग्रेसभित्रको अमेरिकनहरूको कोर टिमको जो बरबराहट देख्छु नि, यसको अर्को एउटा कारण छ। एउटा विश्वको समग्र भूराजनीतिक कारणको जो असर परिरहेछ त्यो मैले भने। दोस्रो कारण मैले के देख्छु भन्छ भने यो घन्टी पार्टी जो बनाइयो, यो बनाउँदाखेरि त्यो भिड बटुल्न, मास बटुल्नको निम्ति यिनीहरूले रविलाई प्रयोग गरे, अमेरिकनहरूले गरे, मेरो भनाइ प्रष्ट रूपमा हैन। अब उनी बुझेर प्रयोग भए नबुझेर प्रयोग भए उनको कुरा हो, तर साम्राज्यवादीले के गर्छ भन्छ भने त्यो राजनीतिक रूपमा अपरिपक्व अनुभव नभएका आलाकाँचा मान्छेहरूलाई सेलिब्रिटीको रूपमा तयार पार्छ र राजनीतिक मोर्चामा ल्याउँछ, किन तिनलाई प्रयोग गर्न सजिलो हुन्छ, अहङ्कारी हुन्छन् हैन, राजनीतिक ज्ञान हुँदैन, अध्ययन पनि हुँदैन, अनुभव पनि हुँदैन, त्यसैले राजनीतिक बुझाइ कमजोर हुन्छ। त्यसमा पनि भूराजनीतिक बुझाइ यस्तो जटिल भूराजनीतिक बुझाइ त त्यसै पनि कमजोर हुन्छ। तर उनीहरू सेलिब्रिटी हुँ भन्छन् आफूलाई र दम्ब धेरै हुन्छ फेरि हैन। जस्तो मिडिया सेलिब्रिटी, सामाजिक सेवामा सेलिब्रिटी, गीत सङ्गीत क्षेत्रको सेलिब्रिटी, वैज्ञानिक आविष्कारतिरको सेलिब्रिटी, समाज सुधारको सेलिब्रिटी, विभिन्न क्षेत्रमा उनले मान्छे उठाउँछन् र एउटा मास झुम्मिन्छ हैन, झुम्मिन्छ र त्यसलाई राजनीतिक वृत्तमा ल्याएर उनले प्रयोग गर्छन्, एउटा राजनीतिक शक्तिका रूपमा प्रयोग गर्छन्। जस्तो जेन्सीलाई प्रयोग गरेर उनले युक्रेन स्वाहा बनाउन सफल भए अमेरिकनहरू, किन ऊ एउटा जोकर हो हैन, तपाईँको के अरे चाहिँ अभिनयकर्ता हो हैन, कमेडियन हो। अब उसलाई राजनीति भन्ने कुरो थाहा थिएन, त्यस कारणले प्रयोग गर्न सजिलो हुन्थ्यो। जस्तो यही ठाउँमा अर्को राजनीतिक व्यक्तित्व, लामो राजनीतिक अनुभव भएको मान्छे यदि युक्रेनको राष्ट्रपति हुन्थ्यो भने रुससँग युद्ध हुँदैन थियो।
अथवा युद्ध भइहाले पनि त्यो समाधान गर्न त्यस्तो कुनै पहल हुन्थ्यो। जस्तो जेलेन्स्कीको हामी सुन्छौँ नि, रुससँग वार्तै गर्दैन, पुटिन सत्तामा रहेसम्म वार्तै हुन सक्दैन, होइन? अथवा चाहिँ 2014 भन्दा अगाडिको ठाउँमा नगइकन रुससँग वार्तै गर्दैन, अथवा उसलाई अब चाहिँ क्रिमियासहित सबै भाग फर्काइदिनु पनि वार्तै गर्दैन। यस्तो सण्डमुसुण्ड तर्क हुन्छ नि, सण्डमुसुण्ड तर्क राजनीति बुझेको मान्छेले यस्ता कुरा गर्दैन, किन प्रयोग गर्नुको निम्ति यस्ता पात्र चाहिन्छ, यस्ता पात्र चाहिन्छ। त्यस कारणले मास बटुल्न चाहिँ रविलाई प्रयोग गरे यिनीहरूले। तर उनको डिजाइन के थियो भन्छ भने त्यसले एउटा सङ्गठन, राजनीतिक सङ्गठनको आकार लियो भने ठ्याक्कै आफ्नो मान्छेबाट चाहिँ त्यहाँ कब्जा गराउने योजना थियो। र तपाईँहरू याद गर्नुहोस्, एकचोटि त्यो घन्टीको समग्र संरचना हेर्नुहोस्, त्यहाँ चाहिँ यो चुनावभन्दा अगाडि जति पनि मान्छे गएका छन् त्यहाँ केन्द्रदेखि सबै मान्छे हेर्नुहोस्, होइन, त्यहाँ आधाभन्दा बढी मान्छे काङ्ग्रेसबाट पठाइएका मान्छे छन्। आधाभन्दा बढी भन्छु मैले, जो अहिले केही सांसद छन्, केही पार्टीमा हर्ताकर्ता छन्, आधा मान्छे काङ्ग्रेसबाट पठाएका छन्, त्यो पनि गगनहरूको गुटबाट। उनको दाहिने हात भएर काम गरिरहेका मान्छेहरू घन्टीमा पठाइएका छन् चुनावको मुखमा। र त्यति मात्रै होइन, जो मान्छे सधैँ अमेरिका र चाहिँ युरोपमा बसे, उतै जागिर खाइरहेका मान्छेहरूलाई राताराती यहाँ पठाइएको छ र घन्टीसँग जोडिएको छ, घन्टी पार्टीमा संलग्न बनाइएको छ। र यो सबै जम्मा गरिकन एउटा भिडको आकार लियो भने त्यो कब्जा गर्ने उनको रणनीति हो। र यो रणनीतिमा गगन जस्ता मान्छेहरू प्रत्यक्ष रूपमा संलग्न छन् त्यो मिसनमा, त्यसकारणले उनले आफ्ना मान्छे पठाएका हुन्। तर अब अहिले भयो यो भूराजनीतिक उथलपुथलले के भइरहेछ अहिले भन्छ भने यिनीहरूको त्यो सपना झन्झन कमजोर हुने लक्षण देखा पर्न थाल्यो। किन अन्तर्राष्ट्रिय भूराजनीतिमा अमेरिका आफै कमजोर भयो र नेपालको भूराजनीतिमा पनि त्यस्तै चाहिँ लक्षण देखा पर्न थालेको छ। यो पछाडिको सत्ता समीकरणको उथलपुथलले यसले के गर्यो भन्छ भने घन्टी पार्टी कब्जा गर्ने तपाईँको सपना पनि धमिलो हुँदै गइरहेछ। र यता चाहिँ अमेरिकनहरूको जोड के थियो भन्छ भने सके देउबा र आर्जुलाई पन्छाएर काङ्ग्रेस गगनको हातमा ल्याउने, त्यसैको निम्ति तर्साउन उनले भुटानी केस बाहिर ल्याए, आफै भुटानी लगे, आफै बाहिर ल्याएर डामे आर्जुलाई, घाँटीमा तरबार छ, भुटानी तरबार छ, होइन, त्यो उनलाई साइड लाग भनेको हो उनीहरूले। उनले नमानेपछि तिमीहरू साइड लाग, यिनीहरूलाई बाटो देऊ। यिनले नमानेपछि भुटानी केस बाहिर आयो। अनि त्यसपछि के भयो भन्छ भने अब या त त्यो सके सबै काङ्ग्रेस कब्जा गर्ने, यिनलाई साइड लगेर कब्जा गर्ने, नसके फोड्ने, काङ्ग्रेस फोड्ने। जस्तो एक वर्ष यता तपाईँहरू सुन्दै हुनुहुन्छ समाचार, सबैले सुन्दा मिडिया हेर्ने मान्छेले सुन्नु भएको छ, गगनले शेर्बाहरूलाई पटक पटक चेतावनी दिएका छन्, होइन, आवश्यक पऱ्यो भने विद्रोह हुन्छ। यो भाषा यिनको धेरै पटक आयो, विद्रोह हुन्छ। उनले फुट्न समेत सकिने कुरा गरिरहेका छन्। काङ्ग्रेस कब्जा भएन भने काङ्ग्रेस फोड्ने र गर्ने के त त्यो घन्टीमा जोड्ने रणनीति हो, होइन। जस्तो अहिले चाहिँ तपाईँको त्यो रेशम चौधरीको पार्टीको दुर्दशा देखा परिरहेको छ नि लोग्ने स्वास्नीको, विवाद यही हो। अमेरिकनहरूले एउटा टिम बनाउनु खोजेका थिए, काङ्ग्रेसभित्रको एउटा गिरोह, घन्टीमा पसाएको अर्को गिरोह, रेशम चौधरी सीके राउत टाइपका, जस्तो ठ्याक्क अहिले यो जो गठबन्धन बनाएको छ नि ठ्याक्कै फ्याक भएको छ नि अहिले, यसले देखाइरहेको छ लडाइँ कहाँ छ। त्यस कारणले गर्दाखेरि अहिले यो अमेरिकनहरूको जो टिम हो नि काङ्ग्रेसभित्रको, त्यो विक्षिप्त छ अहिले। किन त्यो घन्टी कब्जा गर्ने सपना पनि चाहिँ तुहिने भयो भन्ने एउटा भूराजनीतिक झट्का लाग्दै गयो, भूराजनीतिक सन्तुलन चाहिँ उल्टिँदै गयो, यिनको प्रतिकूल बन्दै गयो नेपालको भूराजनीति, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने यहाँको दलाल राजनीतिको एउटा चरित्र नेचर के हो भन्छ भने शक्ति र पैसाको पुज्ने, शक्ति र पैसा पुज्ने। अब जो सत्तामा छ नि त्यो पार्टी भन्नुहोस् अथवा वरिपरिको मान्छे त्यसकै पछि लाग्छ यहाँ, किन यो आस्था विचार मूल्यको राजनीति होइन। त्यसकारणले रवि गृहमन्त्रीमा यथावत रहे भने र यो गठबन्धन लामो समय गयो भने घन्टी पार्टी कब्जा गर्ने सपना पनि तुहिन्छ। पहिलो कुरो त आफै पनि जाकिने हो कि भन्ने त्रास छ, किन लुटेका छन्, अपराध गरेका छन्, होइन। पहिलो कुरो त आफै पनि जाकिन्छु कि भन्ने त्रास छ। दोस्रो चाहिँ यो समीकरण लम्बियो भने घन्टी पार्टी कब्जा गर्ने सपना पनि तुहिन्छ, कमजोर हुन्छ। किन त्यहाँभित्रको भिड त चाहिँ जहाँ आगो बल्या छ त्यही ताप्न जाने हो। यसले बौलाइरहेका छन् काङ्ग्रेसभित्रका मान्छेहरू।
यसबाट विक्षिप्त भइरहेका छन्। यो कुनै नैतिकता, कुनै चाहिँ सदाचार र चाहिँ भ्रष्टाचार विरोधी कुनै सोचबाट आएको कुरो होइन। यसमा कुनै पनि नेपालीले यस्तो भ्रम पाल्नु हुँदैन, होइन। यिनलाई सबै थाहा थियो नि, रविको नागरिकता छैन, फैसला आयो, फैसलापछि त पुष्टि भयो नि। यिनलाई यो पनि थाहा थियो पासपोर्टको मुद्दा छ, यिनले किन नउठाएको, होइन? जस्तो नागरिकता थिएन, नागरिकता नहुँदा नहुँदै उनी चुनाव लडेर मन्त्री भएको कुरा अदालतले चाहिँ निर्णय गरिसकेपछि, होइन, त्यही कुरा उठाएर रविले राजनीति गर्न हुँदैन भन्ने कुरा यिनले किन नगरे पहिले? अथवा पासपोर्टकै पनि मुद्दा बाँकी छ, त्यो मुद्दा किन नउठा? किन सहकारीको मात्रै अहिले उठ्यो त भन्दाखेरि अहिले समीकरण अर्को दिशातिर गयो, सत्ता समीकरण अर्को दिशातिर गयो, यिनको प्रतिकूल गयो, प्रतिकूल पनि गयो र सहकारीको मुद्दा भर्खरै उठ्या मुद्दा पनि भयो, भर्खरै उद्या भयो, तातो मुद्दा भयो हुनाले हामीले यो मुद्दालाई उठायौँ भन्ने चाहिँ बहाना पनि भयो, होइन। यिनी नैतिकता भएका मान्छे हुन्थे भने त्यही पासपोर्टकै जो बाँकी मुद्दा थियो त्यसलाई लिएर कमसेकम मुद्दा छ, यस्तो मान्छेले पार्टी पनि चाहिँ अध्यक्षता गर्नुहुन्न, सभापतित्व गर्नुहुन्न र मन्त्री पनि खानुहुन्न भनेर त्यही पासपोर्टमा बोल्न सक्थे नि, त्यसमा त यिनले बोलेनन्। किन? यो सरकारको यिनका मुद्दा होइन। यिनलाई अप्ठ्यारो पर्यो, मैले भने यिनलाई भूराजनीतिक सङ्कट पनि पर्यो, आफू फस्ने खतरा पनि पर्यो र अब त्यो एउटा समीकरण जुन ढङ्गले एउटा जेलेन्स्की मोडेलको समीकरण जुन अमेरिकनले बनाउनु खोजेका थिए त्यसमा पनि झट्का लाग्ने खतरा बढ्यो, त्यहाँबाट बरबराहट आइरहेको छ यिनीहरूको। त्यस कारणले यी दुष्टहरू, काङ्ग्रेस नामका दुष्टहरूले जे कुरा गर्छन् बाहिर, हामीले त्यसको ठ्याक्कै उल्टो गरी बुझ्नुपर्छ, ठ्याक्कै उल्टो, होइन। यिनले जे भन्छ त्यो अनुसार बग्यौँ भने त त्यो त मूर्खताको पराकाष्ठा हो। त्यस कारणले गर्दाखेरि रवि सहकारीमा संलग्न छन् कि छैनन् त्यो छानबिनपछि थाहा हुने कुरा हो, होइन। मिडियामा आछ, आरोप लागेको छ, मान्छेहरूले पोलेका छन्, होइन। अब रकमै लिएको, हिनामिना गरेको अथवा चाहिँ रकमान्तर गरेको के कति हो त्यो छानबिन होला। तर मैले भने नि यस्ता चिजहरू पहिलो कुरो त जो व्यक्ति सत्तामा हुन्छ त्यो विषयका कहिले पनि छानबिन हुँदैनन्। जस्तो माधव नेपालको भएन, बाबुरामको भएन, किन उनी चाहिँ सत्ता गठबन्धनका पात्र थिए, भएन, होइन। त्यही बालुवाटार चाहिँ तपाईँको जग्गा घोटालामा विष्णु पौडेल उनको छोराको नामै घडेरी थियो, खै उनमाथि कारबाही भएन, होइन। अहिले पनि वर्षमान पुन र नन्दकिशोर पासाङ सुन तस्करीमा उनको चाहिँ नाम मुछिएकै हो, आरोप लागेको पोलिएकै हुन्, होइन। तर छानबिनमा उनलाई बाहिर राखिदियो, सिआइबी सिबिआई के छ यसले। र अहिले पनि पुलिसले रिपोर्ट दिइरहेछ रविको संलग्नता पुष्टि भएन, हुने यही हो, होइन। भोलि काङ्ग्रेस आयो भने उनका अपराध पनि हुने यही हो। के अरे सत्तामा जो छ यसमाथि छानबिन नेपालमा कहिले पनि हुँदैन र जो सत्ताभन्दा बाहिर हुन्छ त्यसका केही एकजना तपसिलका मान्छेहरूलाई बलिको बोको बनाएर बाँकी अपराधी चोखिने हो, अहिलेसम्म गर्दै आएको त्यो हो। तर अहिले अलिकति परिस्थिति फरक के हो भन्छ भने अहिले दलाल वृत्तमा जो उथलपुथल अथवा चाहिँ तपाईँको समीकरणमा जो तपाईँको उतार चढाव आइरहेछ यो विश्वको भूराजनीतिको कारणले आइरहेछ। त्यस कारणले हिजोका यिनका सत्ता समीकरण जसरी फेरबदल हुन्थे अब त्यो ढङ्गको सजिलो छैन। त्यस कारणले त्यो बुझेर यिनीहरू बढी बढी विक्षिप्त भइरहेछन् र यिनको चित्कारको आवाज बढी ठुलो र अडान कठोर, कथित कठोर अडान देखा परिरहेछ। किन यिनले जोखिम महसुस गरिरहेछन्? हुनसक्छ भोलि केही पनि गरिदिन सक्छ अर्को पाटोले। किन गर्ने भने त के हुन्छ भने मन्त्री खाली त होइन नि, रविले के गर्ने? त्यही काङ्ग्रेससँग मिलेर आयो आजसम्म, के गर्ने? त्यही काङ्ग्रेससँग मिलेर अपराध गरे हो, देश लुट्या हो। ओलीले के गर्ने? त्यही सबै त मिलेका छन्, लुट्ने खाने देश भाँड्ने मुद्दामा त सबै मिलेका छन्। तर पनि खतरा महसुस कसको त भन्दाखेरि विश्व भू राजनीतिको परिस्थितिले गराउने हो, पेल्ने हो, परिस्थितिले पेल्ने हो। किनभने अहिलेको समीकरण पनि यिनले बनाएको होइन, भू राजनीतिले बनाएको समीकरण। नबनाउँदा यिनी जोखिममा परे, यिनको अस्तित्व सङ्कटमा आयो, होइन, समीकरण उल्टाउनु पर्यो। हो त्यो दबाबले भोलि हामीमाथि निशाना बनाउँछ कि भन्ने यिनी डराइरहेका छन्। कुरो यति मात्रै हो। मेरो चाहिँ निष्कर्ष के हुन्छ भने होला अरू चाहिँ बिचमा दलाल भए, बिके, भाडामा काम गरे, अपराध गरे, सब आफ्नो ठाउँमा छ। तर फरक काङ्ग्रेससँग अरूको के हुन्छ भने काङ्ग्रेस जन्मजात देशद्रोही हो, सिद्धान्तमै देशद्रोही हो, अरू जस्तो पछि बिकेका र भाडामा चाहिँ किनिएका शक्ति होइन काङ्ग्रेस। यो जन्मजात देशद्रोही हो, यो जनविरोधी हो, यो साम्राज्यवादको दलाली हो।
यो जसले नवोदारवाद भन्छ, जसले डेमोक्रेसी भन्छ, यो चाहिँ तपाईँको क्यान्सर हो, नेपालको निम्ति क्यान्सर हो। र सबै नेपालीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने अहिले हामी निमित्त कारण त गरे, माओवादी 10 वर्ष युद्ध भन्ने यत्रो अपराध गरे, एमाले लुट मचायो, तर मलाई लाग्छ गिरिजा जस्तो अपराधीले काँध हाल्न स्वीकार नगरेको भए देशको अवस्था यो हुन्थेन। यो सबै नेपालीले बुझ्नुपर्छ। किन त्यो माओवादीलाई बोकेर ल्याउनु पनि त्यही अपराधी हो, त्यो गिरिजा भन्ने अपराधी हो, हैन। 10 वर्ष आतङ्कवादी भनेर यत्रो मान्छे मराए, तिनीहरूले मराए, अनि आफूले आतङ्कवादी भनेर टाउको मूल्य तोकेका मान्छेलाई बुइहालेर, किन यिनको मालिकले आदेश दियो, तिमीहरू त भाइ भाइ हौ, हैन, तिमीहरू त हाम्रै सन्तान हौ, त्यस कारणले आऊ एउटै ठाउँमा बस, एउटै घरमा बस, लगेर चाहिँ तपाईँको दिल्लीमा लगेर तपाईँको बसाइदियो। त्यसपछि यो अपराधीले बोकेर यिनी सबै विजातीय तत्त्वहरू ठाउँ ठाउँमा छरिएर राखेका यिनी अवैध सन्तानहरू मानसपुत्रहरूलाई एक ठाउँमा राखेपछि तिनलाई बुइमा बोकेर ल्याउने अपराधी भनेको गिरिजा हो। त्यस कारणले काङ्ग्रेसले यो नीचता नदेखाए हुन्छ। यो जो नीचता देखाइरहेछ नि, यो नीचहरूको वृत्ति हो, नीचहरूको पेसा हो। काङ्ग्रेस भनेको नीचहरूको गिरोह हो। हामीले नेपाली यति बुझ्नुपर्छ, यिनको बहकाउमा जुन ध्रुवीकरण गर्न खोजिरहेछन् नि, यसको भ्रममा पर्न कुनै पनि नेपाली हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।